तातो पानीमा थोरै नुन अनि थोरै तेल अनि पानी बोइल हुँदासम्म प्याज। भेजिस केही नि छैन नि त, त्यही भएर अन्ली अनियन्स, चाकु अनि प्याज रेडी भयो। अब चाहिँ नुडल चाहिँ बोइल हुँदैछ, चाउमिन नि बोइल भइसक्यो। अब चाहिँ म यसलाई निथार्छु। मैले चाहिँ यसलाई निथारेर ल्याइसकेँ। एकछिन त्यहाँ पानी छानेर एकछिन हावामा छोडिदिन्छु। अनि म चाहिँ लसुनै देखेन त, म चाहिँ लसुन छोडेर आउँछु। यो गाउँकै लसुन हो, मसिनो हो के। तेल तातिएपछि चाहिँ मैले लसुन हालेँ। मलाई चाहिँ जे कुरो पनि लसुन यसरी पड्काएको मनपर्छ के। अनि त्योपछि प्याज, प्याज चाहिँ धेरै भुट्दिनँ म। प्याज हल्का नरम भएपछि चाउमिन हालिदिन्छु कि। चाउमिन हालिदिन्छु। हो। ठ्याक्कै चाउमिन हालिदिएँ। अब यसलाई चलाउने। पहिला त मेरो चाउमिन बनाउँदाखेरि त सबै टाँसिएर हुँदै हुन्थेन कि, चलाउन नि मिल्ने थिएन। तर आजभोलि खै कसरी भयो फेरि भयो के अरे। अनि उहाँ पोखरामा हुँदाखेरि त दिदीले बनाउनुहुन्थ्यो कि, देव दिदीले बनाउनुहुन्थ्यो पास्ता चाउमिनहरू। देव दिदीले मिठो बनाउनुहुन्छ। हजुर, मैले चाहिँ खाना बनाउन सिकेको नै देव दिदी, रूपा दिदी, पूर्ण सुब्बा दिदी, सबै दिदीहरूले सिकाउनु भएको। मलाई केही नै आउने थिएन कि सुरुबाट। कुनै उहाँहरूले बनाएको देखेर, कुनै उहाँहरूले भनेर सिकेको हो के। यो चाहिँ पनिर अलि मिलेन कि, तर पनि मैले एनी how सुरुमा बेसार हाल्नुपर्ने हो। नो, बेसार नै छैन रहेछ नि त। अनि यो बेसार कलिलोमै उस गर्दै काटिदिएको भएर अलिक कलर नै आउँदैन के। बेसार हाल्यो भने पहेँलै हुन्न।
मसला अब चाउमिन मसला पाउने त्यस्तै हो कि अरे, यो जिरा धनियाँको मसला धुलो पाउडर। मेरो चाहिँ त्यस्तो मसला नुनहरू हाल्दाखेरि चर्को जान्छ, त्यही भएर म चाहिँ थोरै थोरै गरेर हालिरहेको छु कि। ओहो, त
बिहान हाल्दै बाजी नै त्यस्तै रहेछ।
अब चाहिँ सोया सस धेरै भयो है, सोया सस धेरै भयो। हात पोलेर सोया सस यसमा धेरै भयो। अहिले सेकेन्ड लटको बनाउँदाखेरि चाहिँ अलिक कम हालेर सबै मिसाइदिन्छु।
सुत्यो कि भने त
हजुर
सुत्यो कि भने
उठ्यो
हेरेर बसिरहेको।
ए हो, त्यो राइस कुकरको भाँडा खाली गरिदेऊ न।
धेरै हो।
यस, चाउमिन बनाउने चम्चा ल्याउनु पऱ्यो क्या अब, पनियो है।
हुन्छ है, अलिअलि त्यसो त्यो त।
सोया सस धेरै भयो यहाँ। ओ my God, खुर्सानी हालौँ ल भनेर राखेको त खुर्सानी हाल्न बिर्सेछ, भर्खर काटेर हालेछ। यसै अकबरे खुर्सानी हो, यस्तै हुन्छ क्या। म त खानेकुरा बनाउँदाखेरि केही न केही त बिर्सेकै हुन्छ। अकबरे हो, त्यही भएर मैले हाफ मात्रै हालेको। हजुर मामा।
ओ लालबा।
अँ आउच।
सबै बाहिर गयो भाइ। ए हेर्नुहोस् त कस्तो देख्यो। ल गाइस खाएँ ल। How is it?
म केही भएर।
पिरो भएछ? कस्तो छ अनुष्का?
भएको प्याजले।
मिठो भएछ? मिठो भएछ? मैले मिठै हालेन त कसरी मिठो भएछ? किन रोको? ए अघि प्याज काटेको भएर?
प्याजले के
ओ my God.
झन् चाहिँ उसले हातले मासु समातेको।
मैले नि खाएँ ल। ए खाएँ। मिठो नहाले पनि मिठो रहेछ।